यत्रो नाफा गरिरहेछ हैन, कसरी 43 करोड घाटा? सरासर गलत छ, सरासर गलत छ। त्यो बेला तत्कालीन अवस्थाको एमडी, तत्कालीन बोर्डका चेयरम्यान, मन्त्रीलाई कारवाही गर्नु पर्यो। किन डिसिजन गरेन? डिसिजन नगर्ने अनि उल्टो प्रचार गर्ने, किन डिसिजन गरेन त? डिसिजन गर्नु पर्थ्यो त। यस्तो गलत प्रचार गर्न पाइन्छ भनेको यो एकदमै सरासर गलत छ। विद्युतकै विषयमा यहाँ विगत केही समयदेखि धेरै बजारमा हल्ला खल्ला त तपाईँहरूले पनि सुन्नुभएको छ। त्यो विषयमा हामीले गरेका के थियौँ र भएको के थियो र कसरी बाहिर गलत हिसाबले प्रचार भयो भन्ने कुराको म प्रश्न पार्न चाहन्छु। त्योभन्दा पहिला म विद्युत कसरी ट्रेडिङ हुन्छ भन्ने कुरा अलिकति मान्यज्यूहरूलाई र पत्रकार साथीहरूलाई जानकारी दिन चाहन्छु। विगत 8 वर्षदेखि, त्योभन्दा अगाडि पनि पावर ट्रेडिङ कसरी हुन्थ्यो, म पावर ट्रेड डिपार्टमेन्टमै हुन्थेँ, धेरैजसो पावर ट्रेडिङमा म संलग्न छु। हाम्रो चाहिँ विद्युतको ट्रेडिङ तिनवटा विधिबाट भइरहेछ। एउटा चाहिँ पिइसी मेकानिजम भन्छ, पावर एक्सचेन्ज कमिटीले गर्ने। त्यो चाहिँ नेपाल र नेपालसँग जोडिएको स्टेटहरू, बिहार र युपी स्पेसल्ली, पहिला चाहिँ उत्तराखण्ड पनि थियो, 11 केबीमा जोडेको थियो। हामीले उत्तराखण्डबाट अहिले लिँदैनौँ, दिँदैनौँ भनिकन 11 केबीमा मात्रै छ। हाम्रो लाइन चाहिँ दार्चुलासम्म पुगिसकेको हुनाले हामीले लिनुपर्ने दिनुपर्ने कुनै।